त्यसलाई उठाएर लग्नु।
त्यसलाई उठाएर।
उहाँको निधनलाई अब जीएनएलएफ पार्टीले शब्दले वर्णन गरेर गरिसक्नु छैन। मेरो विचारमा भन्नुपर्दा जीएनएलएफ पार्टीको चाहिँ एउटा मजबुत पिलर चाहिँ आज ढलेको छ हिजो, र उहाँको मृत्युलाई कुनै हालतमा पनि जीएनएलएफले भविष्यमा नि पूर्ति गर्नु सक्दैन। कुनै यस्तो व्यक्ति हामीमा माझ सायदै दोबारा जन्मेला जहाँ उहाँको स्थान लिएला। र उहाँले पार्टीप्रति जुन त्याग दिनुभएको छ, पार्टीप्रति एउटा निर्भीक योद्धा निस्वार्थ भावना लिएर हरियो झन्डा सुभाषवादलाई फहराउनुको लागि उहाँले जुन चाहिँ योगदान दिनुभयो, कहिले नडराई, कहिले नझुकी, कहिले झुट नबोली उहाँले जुन चाहिँ योगदान दिनुभएको छ, हरियो झन्डालाई मात्रै नभएर, यो मिरिकलाई मात्रै नभएर जसले एउटा जाति र माटोलाई माया गर्छ योहरूको लागि चाहिँ सबै हामीहरूको लागि डरलाग्दो ड्यामेज हो यो हाम्रो सन्तमणी राई साथीको मृत्यु।
ठुलो भाइ दाजु, हामी उहाँलाई सबैले माया गरेर हामी ठुलो भाइ दाजु, उहाँको नाम भन्नुपर्दा सन्तमणी राई। उहाँको मृत्युले हामी गोरामुमो सम्पूर्ण परिवार एकदमै हामी दुःखी छौँ। हामी ईश्वरसँग प्रार्थना गर्छौँ कि उहाँको जो परिवार उहाँले छोडेर जानुभएको छ, उहाँ परिवारलाई एउटा ईश्वरले सान्त्वना दिउन्, ईश्वरले उहाँहरूलाई यो दुःखको घडीमा एउटा सहने शक्ति प्रदान गरून्। र हामी दार्जिलिङ ब्रान्चको तर्फबाट हामी एकदमै खेद प्रकट गर्छौँ। उहाँको जुन एउटा मृत्युले पार्टीलाई जुन प्रकारको एउटा क्षति पुगेको छ त्यो एकदमै त्यो पूर्ति हुनै सक्दैन। अनि हामी उहाँको जुन उहाँले पार्टीलाई दिनुभएको, अहिलेसम्म उहाँले दिनुभएको त्याग बलिदान, उहाँले जे जति पार्टीलाई गर्नुभएको छ, अनि आउँदो दिनहरूमा उहाँले जे पार्टीप्रति सपनाहरू देख्नुभएको थियो अनि जुन उहाँले आप्पाको समयदेखि नै जीएनएलएफ पार्टीमा एउटा मजबुत पिलरको रूपमा मिरिकमा त्यो समयहरूमा पनि उहाँ हुनुहुन्थ्यो र आज हामीसँग उहाँको यस्तो दुःखद घटनामा हामी यहाँ यसरी भेला हुँदाखेरि चाहिँ हामी धेरै नै दुःखी छौँ र हामी उहाँको आत्माले शान्ति पाउन् अनि उहाँले देख्नुभएको मिरिकप्रति देख्नुभएको जुन उहाँको इच्छा आकाङ्क्षाहरू थियो त्यसलाई हामी सम्पूर्ण गोरामुमो परिवार एक भएर उहाँले देख्नुभएको सपनाहरू सँगै पार्टीको सपनालाई पनि हामी।